हिजो फेरि एकजना मैसँगै खाएको मान्छे, मेरै रुमको मेरै बेड मुनिको साथी पनि म ड्युटी आए पछाडि जब मैले त्यो भिडियो हालेँ त्यस पछाडि 8-10 बजेतिर उहाँ नि अन्तरस्पोट बित्नु भएछ कि।
कुवेतमा विषाक्त मदिरा पिउँदा मृत्यु हुने नेपालीको संख्या 16 पुगेको छ। ज्यान गुमाएका 23 एसियाली नागरिक मध्ये 16 जना नेपालीहरू रहेको नेपाली दूतावासलाई उद्धृत गर्दै नेपाल पत्रकार महासंघ कुवेत शाखाले पुष्टि गरेको छ। महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै अवैध विषादीयुक्त मदिरा सेवनका कारण ज्यान गुमाउनेको पूर्ण विवरण अझै नखुले पनि 16 जना नेपालीको ज्यान गएको जनाएको छ।
नमस्ते, फेरि पनि त्यही रक्सीकाण्ड कुवेतबाट। र चाहिँ कसैले 10 जना मऱ्यो, कसैले 11 जना मऱ्यो, कसैले 12 जना, कसैले 13 जना, मान्छे पछिको कुरा के हो यो भनेर चाहिँ टिकटकमा कमेन्ट आइसकिसकेपछि के भन्न चाहन्छु भने मर्ने क्रम चाहिँ बढ्दैछ। यो बढेर समथिङ 50 को आसपासमा पुग्छ है, सम्भवतः त्यति पुग्छ। 30 जनालाई चाहिँ भेन्टिलेटरमा राखिएको, 51 जनालाई चाहिँ डायलिसिस भइरहेको 51 जनाको होइन, भनेपछि कस्तो हेर्नु त सिधै अलिकतिले मृगौलाले नै हान्ने रहेछ ठ्याक्कै। त्यसपछि 21 जनाको चाहिँ दृष्टिविहीनै भइसकिसकेको। आम्मामा, कस्तो कडा त है। खास कुरा चाहिँ के भने अब यत्रो 5 दिन भइसक्यो, हिजो न्युज बिहानदेखि नै, अस्तिको राति न्युज आएको, यो दिनभरि पुरै छरबस्ट सोसियल मिडियामा छरबस्ट होसियार होसियार भनेर चाहिँ नखाउँ भनेर चाहिँ यत्रो सोसियल मिडियामा साथीहरूले, टिकटकर साथीहरूले अथवा फेसबुकमा पुरै छाप्दी भेटिरहँदाखेरि पनि बेलुका आएर खाएर अझ बिहान अब मान्छेको लास निक्लिन्छ भने ल हेर्नु त सोसियल मिडियाहरूबाट उहाँहरू कति टाढो हुनुहुँदो रहेछ। मेरै छेउछाउ भनौँ न होइन, सबै कुरो जे न्युजमा आउँछ त्यही भन्ने हो होइन, आफूले देखेको कुरो भन्दाखेरि अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि मैले नभनेको है। काम त हिजोकै हो, हिजो काम सकेर आएर बेलुका खाएर बिहान लास निक्लिन्छ मान्छेको भनिसकेपछि त्यो कारणले गर्दाखेरि अब यही हो अहिलेको तातो न्युज भनेको चाहिँ यही हो, होसियार रहौँ, नखाउँ। धन्यवाद सबैलाई।
नमस्ते नमस्कार साथीहरू है, म चाहिँ तपाईँहरूकै साथी। हिजो भिडियो अपडेट गरेको थिएँ मैले होइन, अनि त्यस पश्चात अब मैले चाहिँ खाएको थिएँ भनेर तपाईँलाई थाहा दिएको थिएँ। अनि दुई ग्लास चाहिँ खाएको थिएँ, अनि मैले सोचेँ नर्मल हुन्छ होला भनेर सोचेँ होइन। अनि फेरि हिजो फेरि एकजना मैसँगै खाएको मान्छे, मेरै रुमको मेरै बेड मुनिको साथी पनि म ड्युटी आए पछाडि जब मैले त्यो भिडियो हालेँ त्यस पछाडि 8-10 बजेतिर उहाँ नि अन्तरस्पोट बित्नु भएछ कि। अनि त्यहाँदेखि मलाई चाहिँ के लाग्यो भन्दाखेरि मलाई यो पैसाको भन्दा पनि ज्यानको माया छ भनेर मैले कम्पनीलाई डाइरेक्टली इन्फर्म गरेँ, सर मैले पनि खाएको हो, मैले पनि 2 ग्लास खाएको हो, यस्तो यस्तो, मलाई हस्पिटल लैजानु भनेर मैले रिक्वेस्ट गरेँ। अनि जब रिक्वेस्ट गरिसके पछाडि चाहिँ मलाई इमिडिएटली विदिन 1 आवरमा चाहिँ मलाई हस्पिटल पुऱ्याइदिनु भयो होइन। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हाम्रो जुन कम्पनीको मान्छेहरूलाई पनि। म अहिले डायलिसिस मेरो भएर अहिले म हस्पिटलमा छु। अहिले चाहिँ सिलेन पानी चढाइँदैछ। के गर्नु त होइन, आफ्नो ज्यान बाँच्यो भने अब सबै कुरा ठिक हुन्छ भनेर अनि म अहिले यस्तो अवस्थामा छु है, सुतिरहेको छु। अनि यहाँ खानाहरू पनि आइसकेका छन्, यो ल्याउने खानाहरू हो। म चाहिँ यहाँ अहिले डायलिसिस भएर हिजो सकेर अनि यसो यहाँ बसिरहेको छु साथीहरू। अनि तपाईँहरूले चाहिँ यो कुरा यदि क्लियरली सुन्नु भएन र तपाईँहरूले यिनलाई खेलाची ठान्नुभयो भने तपाईँको रुममा पनि त्यो घटना घट्न सक्छ एक दिन नभए एक दिन। म फर्स्टदेखि तपाईँहरूलाई क्लियरली तरिकाले, स्पष्ट तरिकाले म सुनाउन चाहन्छु यसको रियाक्सनहरू के के आउँछ र यसको बास्ना चाहिँ कस्तो आउँछ भन्ने कुरा म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। र मैले पिउँदाखेरि चाहिँ म खासमा ड्युटीबाट आएको थिएँ। अनि त्यो साथी जुन बित्नुभयो त्यो साथी र एकजनाको साथीको छुट्टी थिएछ, अनि उहाँहरूले चाहिँ रक्सी लिएछ है। अनि म ड्युटीबाट आएँ। अनि म ड्युटीबाट आए पछाडि मैले चाहिँ म खानासाना पकाएँ अनि खाएँ। अनि सुत्नको लागि एकछिनमा म माथि सुत्थेँ। अनि त्यो जुन बित्नु हुने हिजो मात्र 8 बजी बित्नुभयो, अनि उहाँ त्यो दाइले चाहिँ ल्याउनु भएको रहेछ। अनि म त राई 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 खाने हो भनेर भन्नुभयो। अनि के हो दाइ भने रक्सी रक्सी भने।
होइन नाइ म त 6 महिनादेखि खाएको छैन, म त नखाने नखाने भनेर भने मैले। अनि त्यस पछाडि फेरि पनि भन्नुभयो, अब मैले पनि इन्कार गर्न सकिनँ कि हुन्छ अब खाउन त अब पहिला नि खाँदै गरेको भनेर मैले पनि त्यसलाई सहजै स्वीकारेर हामीले त्यो रक्सी खायौँ, चेस गिलासमा चेस पनि गरेर खायौँ है। अनि त्यस पछाडि त्यो दिन नै हामीहरू त्यो दिन अनि मलाई चाहिँ वास्तवमा भन्ने भने निन्द्रा राम्रोसँग आएको थिएन। अनि निन्द्रा राम्रोसँग आएको थिएन र म चाहिँ निन्द्रा आउँछ कि भनेर मैले चाहिँ खान खोजेको थिएँ। वास्तवमा त्यो हामीले खाएको पुरै त्यो एसिड रहेछ है। मैले भन्नुपर्दा त्यो पुरा थाल्ने बेला पुरै तपाईँको सेनिटाइज जस्तो बनाउने, अनि त्यसले तपाईँलाई मात्दैन नि मात्दैन है। निन्द्रा चाहिँ यस्तो दामी निन्द्रा चाहिँ लाग्छ र तपाईँको डाइरेक्ट उता तपाईँको मुटुमा, यो मुटुमा चाहिँ तपाईँको यो मुटुमा चाहिँ तपाईँको पुरा ऊ हान्ने रहेछ, तपाईँलाई इफेक्ट गरिहाल्ने रहेछ, किनकि त्यो सबै एसिड रहेछ, एसिड रहेछ। त्यही भएर साथीहरू तपाईँहरूले सोच्दै हुनुहुन्छ होला आज मैले खाएँ मलाई त केही भएको छैन भनेर सोच्दै हुनुहुन्छ भने एकदमै गलत हो। यदि तपाईँहरूले त्यो खानु भएको छ भने कस्तो रियाक्सन हुन्छ भने तपाईँलाई भोक लाग्दैन होइन, तपाईँलाई भोक लाग्दैन, तपाईँलाई टोइलेट आउँदैन, सँगसँगै तपाईँको त्यो आँखाहरू त्यो पहिला स्पष्ट देख्नुहुन्थ्यो भने झिम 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 तपाईँले त्यो स्पष्ट देख्न सक्नुहुन्न। त्यसो हुँदै तपाईँलाई डेन्जर बनाउँदै 4-5 दिनभित्र तपाईँको मुटु सबै त्यसले त्यो एसिडले खाइसके पछाडि तपाईँको त्यो मुटु अटोमेटिक भुङ्ग भएर तपाईँको त्यो अटोमेटिक भएर तपाईँ रुममै सिद्धिने हो। त्यही भएर तपाईँ यदि खानु भएको छ भने तपाईँ कम्पनीलाई इन्फर्म गरेर हस्पिटल भिजिट गर्नुहोला, होइन भने तपाईँको ज्यान अकालमा जान सक्छ। 4 केजीको रक्सीले मान्छेको जिन्दगी कतिजना गइसक्यो मेरो रुममा। पहिलोपल्ट एकजना अन the spot बित्नुभयो, अनि एकजना पुरा आइसियुमा छ, 4-5 दिन भइसक्यो उहाँको केही बाँच्ने चान्स भनेको लगभग लगभग ओन्ली 10% मात्र छ। त्यस पछाडि हामीहरू चाहिँ अब सामान्य खाएको भनेर मेरो चाहिँ के थियो रियाक्सन भने मेरो चाहिँ आँखाको त्यो बाहिर हेर्दाखेरि पुरै नदेख्ने, झिम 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 हुने खालको भइरहेको थियो। अनि मैले पनि कम्पनीलाई इन्फर्म गरेर कम्पनी लिएर आएको छ। अनि मेरो अहिले फाइनली सबै कामहरू अब सकिन लागेको छ, डायलिसिस पनि भइसकेको छ है। त्यही भएर अब तपाईँहरू यो केसलाई चाहिँ नर्मल तरिका नलिनु होला। अहिले यो हस्पिटलको अपडेट अनुसार जम्मा 30जना मरिसकेका छन्, 20जना त सबै नेपाली। अनि त्यसपछि अन्धो यो आँखा नदेख्ने भएको छन् लगभग 25-30 जना यस्तो भएको छ। त्यही भएर तपाईँहरू चाहिँ बस्नु होला, बस्नु होला। यो अरू पहिला पहिला पनि सुनिन्थ्यो यस्तो उस्तो भयो, एक दुईजना मऱ्यो भन्ने सुनिन्थ्यो, तर योपल्ट पुरै त्यो दिनार त्यो रक्सी बेच्नेले पुरै तपाईँलाई एसिड खुवाएको छ। त्यही भएर जो साथी तपाईँहरूको साथीहरू हुनुहुन्छ उहाँलाई सबलाई फालिदिनु होला, त्यो रक्सीहरू खान नलाउनु होला, सम्झाउनु बुझाउनु। तपाईँले अलिकति राम्रो तरिका तपाईँले बुझाउँदाखेरि उसको जिन्दगी बच्छ भने तपाईँलाई केही होइन कि उसको जिन्दगी त बच्छ नि त। त्यही भएर म तपाईँलाई यही कुरा भन्न आएको छु। यो चाहिँ पार्ट 2 हो। अब तपाईँहरूलाई पार्ट 3 र फाइनलिस्ट पनि म के भएर कसरी के भयो भनेर पनि चाहनुहुन्छ भने कमेन्ट बक्समा भन्नुहोला, म पार्ट 3 पनि बनाउने छु। सँगसँगै अब मेरो चाहिँ ज्यान बच्यो भनौँ न। अब पैसाको भन्नेमा पैसा मात्रै ठुलो कुरा होइन हेर साथी हो होइन। विदेशमा आफ्नो परिवारहरू धेरै छ, नेपालमा कति पर्खिरहेछन्, आश गरिरहेछन्। पैसा त अब त भोलि पर्सि अर्को ठाउँ गएर पनि त कमाउन सकियो नि त होइन, तर आफ्नो ज्यान त सेभ हुनु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ यो कुरा चाहिँ भन्न आएको। भिडियो लामो लामो भएको छ, यो भिडियो चाहिँ पुरा हेर्नु होला र साथीभाइलाई पनि सम्झाउनु होला। र सक्दो त यदि अवैधानिक भएर पनि तपाईँहरू रक्सी पिउँदै हुनुहुन्छ भने यो कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। तपाईँहरू अवैधानिकले त झनै खाँदै नखानु होला। तपाईँलाई यस्तो भइहाल्यो, के रियाक्सन भयो के भयो भने तपाईँलाई यो हस्पिटलले तपाईँलाई सिभिल आइडी बिना तपाईँलाई एक्सेप्ट नै गर्दैन। त्यही भएर तपाईँ त्यो कुकुर मरे जस्तै बाहिर मर्नुपर्छ। तपाईँ हस्पिटलको बेडमा नि हुनुहुन्न, त्यत्तिकै तपाईँ बित्नुहुन्छ। त्यही भएर तपाईँहरूले मेरो कुरालाई चाहिँ म बेडबाट म हस्पिटलको बेडबाट डायलिसिस गरेर यो तरिकाले म तपाईँहरूलाई भन्दैछु। यो कुरालाई चाहिँ ध्यान दिएर सुन्नु होला है सबैजनाले। अनि त्यो यो त हावातालमा 10-12 वर्ष बसेर खाँदैछु, अहिलेसम्म के भएको छैन भनेर भन्छन्। त्यस्तो मान्छेलाई चाहिँ खाना दिनुहोस्, त्यस्तो मान्छेलाई खाओस् होइन। जो मान्छेले यो मेरो कुरालाई सुनेर मैले आफैले भोगेर मैले यो मेरो कुरा सेयर गर्दाखेरि कोही कसैको जिन्दगी बच्छ र त्यो मान्छेले रक्सी खाना छोड्यो भने त्यतिको त्यो के भन्नु, अब त्यतिको भगवान् जस्तो त्यो इन्फर्मेसन दिने मान्छे तपाईँले पाउनुहुन्न कि। किनकि त्यो आफैले भोगेर आफ्नै आँखाको अगाडि साथीहरू ड्याङ ड्याङ लडिरहेछन् होइन, ड्याङ ड्याङ साथीहरू लडिरहेछन्, आफ्नै रुम मुनिको मान्छेहरू ड्याङ ड्याङ लडिरहेछन्। अनि आफूले अनि त्यो भोगेर आफू बाँच्नको लागि भए पनि 2 गिलास खाएको उसमा यस्तो मुटु सक्छ भने कुरा त अब जिन्दगीमा कसैले सोचेको थियो र? कसैले सोचेको थिएन। इभन मैले पनि सोचेको थिइनँ। म पनि 10-12 वर्षदेखि खाँदैछु, खाइरहेको छु, मलाई पनि के हुँदैन मलाई पनि भन्न सक्थेँ नि त। तर त्यो बिल्कुल त्यो घमण्ड चाहिँ आजैबाट यो मेरो भिडियो पुरा हेरेर चाहिँ आजैबाट त्यो कुरालाई छोडिदिनु होला। अहिलेको लागि यति नै। यदि पार्ट 3 चाहिएको खण्डमा तपाईँहरूले फेरि रिक्वेस्ट गर्नु होला कमेन्टमा, तपाईँहरूले पार्ट 3 को लागि पनि आउनेछु। यो चाहिँ कुवेतको ठाउँमा हो। अब तपाईँहरू फेरि एउटा कुरा मैले भन्न बिर्सेछु, ए घाममा काम गर्छ, घाममा काम गरेर रक्सी खान्छ, त्यही भएर त्यस्तो भएको होइन। होइन होइन साथी हो, घाममा होइन। हाम्रो भनेको रेस्टुरेन्ट हो, हामी भनेको एसीमै काम गर्ने हो, एसीमै सुत्ने हो। त्यस्तो मान्छेहरू पनि बितेको छन् मेरो आँखाले, इभन म पनि त्यस्तै मान्छे हो। त्यही भएर त्यस्तो कुराहरू चाहिँ नलेखिदिनु होला। अब जति पनि साथीहरू बित्नुभयो, हाम्रै रुमको साथीहरू बित्नुभयो, दुःखद घडीमा अब रेस्ट इन प्लेस, हार्दिक श्रद्धाञ्जली होइन। अब के गर्नु, अब बचाउन सकिएन कोही कसैलाई, त्यस्तै हो होइन। अब त्यही हो, परिवारजनमा धैर्य धारणको व्यक्त गर्दछु। अब त्यही म भन्छु, अब के भन्न सकिन्न मैले, त्यति हो। अनि आफ्नो सबैले आफ्नो ख्याल गर्नुहोला, यस्तो कुराहरूमा नलाग्नु होला, ध्यान दिनु, राम्रोसँगले आफ्नो ख्याल गर्नु। हामी खासमा पैसा कमाउन आएको मान्छे हो, यसरी रक्सी जार खान आएको होइन विदेशमा। तर के गर्नु, मान्छे दशा लागेपछि बाजा बजार आउँदैन भनेको यस्तै रहेछ। त्यही भएर तपाईँहरू चाहिँ आफ्नो ख्याल राख्नु होला। हस्, जय नेपाल, जय स्वाभिमान, बाई बाई। फेरि भेटौँला यदि पार्ट 3 तपाईँहरूलाई चाहिएछ भने।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।